दर्शकवृन्द नमस्कार। यतिखेर मसँग राष्ट्रिय स्वतन्त्र पार्टीका क्षेत्रीय सभापति, काठमाडौँ क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति सुमन कार्की हुनुहुन्छ। सर, स्वागत छ।
नमस्कार।
जुन पछिल्लो समय जेनजी आन्दोलन भयो, त्यसले मुलुकमा राजनीतिक चाहिँ एकदमै कायापलट जस्तै गरिरहेको छ। यो जेनजी आन्दोलनपछि तपाईँहरूको पार्टीभित्र यो खालको विद्रोह, पार्टी छोड्नेको लर्को छ। अहिले पनि अब केही व्यक्तिहरूले पार्टी छोड्लान् भन्ने शङ्का छ। किन यस्तो हुँदैछ?
अब तपाईँको जेनजी आन्दोलन भनेको अहिलेको अवस्थामा पछिल्लो सरकारले जुन किसिमको गतिविधि गर्यो लामो समयदेखि, त्यो गतिविधिको अवस्थाले गरेका विभिन्न कार्यहरू हुँदै हाम्रो रास्वपा पार्टी उदय भयो। त्यसपछि रास्वपा पार्टीहरूलाई र नयाँ पार्टीहरूलाई दबाउने काम भयो।
हो, जुन हिसाबले सरकारले होइन
सरकारले दबाउने काम गर्यो। जब युवाहरूको माध्यमद्वारा बनेको रास्वपा पार्टी सहितका अरू पनि जुन एउटा पार्टीद्वारा र पार्टीभन्दा बाहिरबाट आउने स्वतन्त्रको एउटा अभियान थियो, त्यो अभियानलाई त्यो सरकारले दबाउने प्रक्रियाहरू अझ भनौँ गठबन्धन गरेर एउटा ठुलो पार्टीहरू एमाले र काङ्ग्रेस जस्तो पार्टीहरू, मेजर पार्टीहरूले जुन किसिमको गतिविधि गरे, यसमा रास्वपा एउटा अनुशासित गतिविधिबाट सरकारका विभिन्न भएका चरम एउटा चाहिँ जुन लापरवाहीहरूलाई गर्यो, त्यसको रास्वपाले चाहिँ एउटा किसिमबाट विरोध गरिरहेको थियो, विद्रोह गरिरहेको थियो।
दुईटा मेजर शक्तिहरू एक ठाउँमा आएपछि हो लापरवाहीहरू थिए, सरकारले अन्डरएस्टिमेट गरिरहेको थियो।
त्यो एउटा अनुशासित थियो। त्यो अनुशासित गतिविधिलाई जब चाहिँ रास्वपाले गरिरहँदाखेरि सरकारले नटेरेको अवस्था भयो। नटेरेको अवस्था भइसकेपछि जेनजी आन्दोलन, जुन जेनजी आन्दोलन अहिलेका एउटा युवा समूहले जुन अवस्थामा गरे, यो अवस्थाबाट गरिएको एउटा जेनजी आन्दोलनको एउटा जुन थियो, यो हामीले रास्वपाले पनि एउटा स्वीकारेको अवस्था हो।
जस्तो त्यो पछि तपाईँहरूका पार्टीमा हेर्नुहोस् त, पूर्व मन्त्री प्रभावशाली सांसद सुमना श्रेष्ठले पार्टी छोडिन्, प्रभात अधिकारी, डाक्टर प्रभात अधिकारी लगायत अरूले पनि केन्द्रीय सदस्यबाट राजीनामा दिइरहेका छन्। कहाँ जाँदैछ पार्टी यो आन्दोलनपछि?
होइन, अब पार्टीको अवस्था एकदमै राम्रो छ। अब सुमना श्रेष्ठले पार्टीमा गरेको गतिविधिहरू, पहिले गरेका गतिविधिहरू, केन्द्रले पनि उहाँको गतिविधिलाई धन्यवाद भनिसक्यो। यो राज्यमा राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा अभियानबाट रवि लामिछाने, पार्टी सभापति रवि लामिछानेद्वारा एउटा ल्याइएको व्यक्तित्व हो, ल्याइएको व्यक्तित्व एउटा तपाईँ हामी सबैलाई थाहा छ, उहाँ एकदमै राम्रो व्यक्तित्व हुनुहुन्थ्यो।
हो, रविलाई स्पेस दिएर त्यत्तिको प्लेटफर्म दिए भन्ने छ। हो,
उहाँले ल्याएपछि एउटा शिक्षा क्षेत्रमा जस्तो किसिमको काम गर्नुभयो, त्यो रास्वपाले दिएको एउटा अपर्च्युनिटी र रास्वपाले उत्पादन गरेको व्यक्ति उहाँ हुनुहुन्थ्यो।
जसरी काम गर्नुभयो होइन, हो,
हो, अहिले उहाँले जुन किसिमको एउटा चाहिँ काम गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र एउटा थोरै केही भएका समस्याहरू र गर्नुपर्ने कुराहरूमा उहाँले जुन किसिमको एउटा गर्नुभयो, त्यसलाई पनि एउटा पोजिटिभ पाटोबाटै हेरौँ।
जस तपाईँहरूले सुमनाले पार्टी छोडेको पनि ठिकै छ, जति गर्नु थियो गरिन् गइन् भन्ने नै हो।
अब यो त पार्टी सभापति रवि लामिछानेज्यूले भन्नुभएको छ। उहाँले भनेका धेरै कुराहरू चाहिँ तार्किक पनि लाग्छन्।
हो,
उहाँले भन्नुभयो कति मान्छेहरू, कति व्यक्तिहरू चाहिँ एउटा यो यात्रामा यात्रा गर्नुहुन्छ, ओर्लिनुहुन्छ, उक्लिनुहुन्छ, यसलाई उहाँहरूको आफ्नो चाहिँ व्यक्तिको स्वतन्त्रता हो भनेर उहाँले भनिसक्नुभयो।
जोडिने छुट्ने होइन, हो,
सुमना जतिको मान्छेले उहाँले पनि एउटा देशकै लागि राम्रो कुराहरू चाहिँ सोचिरहनु भएको हो नि। अब अहिलेको अवस्थामा उहाँ पार्टीभित्रै रहनु पर्थ्यो, पार्टीभित्र नै रहेर सङ्घर्ष गरेर पार्टीलाई सुधारेर हामी जति तल भएको नेतृत्वहरूलाई चाहिँ लिडिङ गरेर उहाँहरूले चाहिँ एउटा बाटो तय गर्नु पर्थ्यो।
सङ्घर्ष गर्नु पर्थ्यो आफ्ना,
यो गोरेटो भनेको सुमना, तोसीमा, सोभिताहरू चाहिँ एउटा महिला वर्गबाट आएको एउटा जुझारुपन भएको व्यक्तित्वहरू हो।
हो,
उहाँ आफ्नो समयमा एउटा प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्मको चाहिँ एउटा गर्न सक्ने क्षमता भएको व्यक्तित्व हो।
पार्टी नेतृत्व हाँक्न सक्ने हो क्षमता भएका हुन्,
उहाँहरूको अहिले उमेर समूहले पनि उहाँहरूमा एकदमै चाहिँ जोस जाँगरहरू हुटुटी आउँछ।
जोस हो हो
त्यो बेलामा उहाँहरूले त्यो कन्ट्रोल गर्न सक्ने क्षमता चाहिँ कम हुन्छ।
तर पनि उहाँहरूलाई सल्लाह दिने सल्लाहकारदेखि लिएर विभिन्न व्यक्तित्वहरूले उहाँहरूलाई एउटा अनुशासित दायराभित्र बसेर देशको उपलब्धिको लागि एउटा चाहिँ काम गर्नुपर्ने हुन्छ।
जस्तो तपाईँले यति भन्दै गर्दा क्या यो जेनजेड आन्दोलनले रासोपालाई चाहिँ पार्टीलाई फाइदा भयो कि घाटा भयो? आखिरीमा रासोपा त अब त सकियो भन्न थाले नि।
छैन छैन छैन। तपाईँ रासोपा भनेको एउटा पार्टी हो। जेनजी आन्दोलन भनेको तपाईँको युवाहरूको समूहबाट आएको एउटा ब्रान्डेड युवा समूहको हो।
त्यो 28 वर्षभित्रकाहरूको विद्रोह हो।
अब विद्रोह, अब हामीसँग तपाईँको 12 लाख चाहिँ तपाईँको अहिले एउटा जुन चाहिँ एउटा भोटिङ प्रक्रियाबाट चाहिँ समानुपातिक सहित आयो, हामीसँग लगभग तपाईँको अहिले 100% को आधारमा पनि जेनजी गर्ने भने 70% भन्दा बढी चाहिँ एउटा रासोपासँग जेनजी आकर्षित भएको अवस्था छ।
तपाईँहरूले 1135 हाराहारी लिएर आएको, तपाईँहरूसँग जेनजीहरू छन् भनेको 75% भन्दा बढी जेनजी रासोपासँग आकर्षित छन्।
मैले रासोपासँग म किन तपाईँलाई अहिलेको अवस्थामा किन भनिरहेको छु भने हामी एउटा चाहिँ तल्लो ग्रासरुट लेभलमा प्रत्येक ठाउँहरूमा हिँडिरहेका हुन्छौँ।
हो
केही चाहिँ युवाहरूमा रासोपाप्रति पनि एउटा वितृष्णाहरू छ, विभिन्न कुराहरू विभिन्न रासोपामा भएको यो पार्टीभित्र भएका कुराहरूसँग छ।
हो छ,
तर पनि रासोपा अहिलेको परिप्रेक्ष्यमा जुन जेनजी समूहको युवाहरू हुनुहुन्छ, म अहिले भन्दाखेरि जेनजी समूह 28 भने पनि 40 सम्मलाई युवा मान्दाखेरि पनि तपाईँको यो 18 वर्षदेखि 40 वर्षसम्मको धेरै मात्रामा चाहिँ देशदेखि विदेशसम्मको तपाईँले सोसियल मिडिया हेर्नु सक्नुहुन्छ, टिकटक हेर्नु सक्नुहुन्छ, फेसबुक हेर्नु सक्नुहुन्छ, इन्स्टाग्राम हेर्नु सक्नुहुन्छ।
रासोपासँग छन्। हो,
रवि लामिछानेको पक्षमा त अहिले लगभग चाहिँ तपाईँको 50 लाख हाराहारी अहिले 50 जना बसेर चाहिँ रवि लामिछानेको विषयमा कुरा निकाल्दाखेरि एकजना नै अर्को नेक्स्ट व्यक्तिको बारेमा चाहिँ समर्थन गरेर बोल्दैन।
50 लाख हाराहारी छ हस्ताक्षर।
इभन जोसुकै व्यक्ति हाम्रै पार्टीभित्र होस् पार्टी बाहिर होस्, यसले के देखाउँछ भने भोलिको अवस्था यहाँ नेपाली जनतादेखि लिएर तपाईँको चाहिँ जेनजी पुस्तासम्म सबै चाहिँ रासोपाप्रति एकदमै चाहिँ आकर्षित पनि छ र उहाँहरूले एउटा रासोपाबाट आशा पनि राख्नु भएको छ।
हो, जस्तो त्यति भन्दै गर्दा जुन कारागारबाट रवि लामिछानेलाई हुन त त्यो दिन सामाजिक सञ्जालमा अथवा मिडियाहरूमा जसरी प्रचार गरिए तापनि अदालत अथवा के अरे हाम्रो कारागार परिसरले बोलाएरै तपाईँहरूको मान्छे लानुहोस्, हामी सम्हाल्न सक्दैनौँ भनेर नि लिएर आएको हो। त्यसको एउटा साक्षी म हुँ। खैर बाहिर त्यो जस्ता चर्चा भए पनि के त्यो बाहिर निक्लिएर जुन तपाईँहरूले चाहिँ हात हल्लाउने अथवा आफू चाहिँ के अरे अदालतले नि निर्दोष करार गरेर जसरी जसरी आउनुभयो त्यो चाहिँ गलत भएको हो।
गलत, म यसलाई गलत त भनिहाल्दिनँ। तपाईँको त्यही अवस्थामा राज्यमा एउटा जेनजी, मैले भने 75% जेनजीहरू, 70-75% जेनजीहरू रासोपासँग चाहिँ एउटा आस्था राख्ने भइरहँदाखेरि त्यो अवस्थामा ठुलो आन्दोलन हुँदाखेरि त्यो एउटा म चाहिँ के देख्छु भने रवि लामिछाने जेलबाट निस्किँदाखेरि उहाँहरूको आकाङ्क्षा अनुसार चाहिँ एउटा जुन आन्दोलन डाइभर्ट पनि भयो।
हो,
त्यसले के गर्यो भने रवि लामिछानेले जेलभित्र मात्रै होइन कि हिजोको अवस्थामा जेलबाट बाहिर आएर पनि आन्दोलनलाई एउटा चाहिँ साम्य हुने अवस्था बनाएको पनि देखियो। उहाँ आउनुभयो, जेलबाट आउनुभयो, जेलको चाहिँ गृहको एउटा सचिवालय अन्तर्गत तपाईँले केन्द्रको एउटा प्रतिनिधिहरूबाट आएको चाहिँ कुराहरू पनि सुनिसक्नुभयो होला। उहाँले जुन किसिमको चाहिँ एउटा कानुनी दायराबाट उहाँ निस्किनुभयो र एउटा राज्यले जाने कानुनी दायरैबाट चाहिँ बोलाएको अवस्थामा जाने गरी नै उहाँ आउनुभयो र त्यति बेलाको अवस्थामा उहाँले चाहिँ जुन आन्दोलनको अवस्था भयो त्यो आन्दोलनलाई एउटा निभाउने काममा रवि लामिछानेले गरेको कुराहरू चाहिँ यसको यो दुई मत पनि छैन।
पछि जानु पनि भयो।
तपाईँ आफै त्यसको सर्वेक्षण पनि गर्न सक्नुहुन्छ।
जस्तो यति भन्दै गर्दा रवि दाई निक्लिएपछि त्यसको चाहिँ विवाद पनि भयो, धेरै नेताहरूले त्यो गर्नुहुन्न थियो पनि भने, केन्द्रीय समितिमा पनि विवाद हो भन्ने सुनिन्छ। त्यो चाहिँ अलिक गलत थियो,
अब गर्नुहुन्थ्यो हुन्थेन भन्ने कुराहरूको कुरा भन्दा नि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेज्यू उहाँ 100% प्रतिशतै प्रतिशोधमा पर्नु भएको हो। उहाँलाई जुन किसिमको गतिविधि गरियो तमाम आतङ्ककारीहरूलाई गर्नेभन्दा बढी चाहिँ एउटा गतिविधि गरिएको छ।
एकदमै निर्ममतापूर्वक सरकार आयो।
निर्ममतापूर्वक चाहिँ राज्य उहाँले चाहिँ एउटा सयौँ हजारौँको सङ्ख्यामा चाहिँ कतिल गरेको अवस्थाको जस्तो गरेर उहाँलाई चाहिँ व्यवहार गरिएको छ। हो, हामी जत्तिकै चाहिँ जनताहरूलाई छ नि त रवि लामिछाने बाहिर आइदिनुहोस्, हाम्रो हुटुटी, हामी जतिको इमान्दारिता मान्छे भएको देशभरि भएको त्यहाँ जानुभएका धेरै मान्छेहरू चाहिँ इमान्दारी व्यक्तित्व हो। रवि लामिछानेलाई भएको जुन किसिमको एउटा चाहिँ अन्याय थियो, त्यो अन्यायलाई निकाल्नुपर्छ भनेर चाहिँ जानुभएको एउटा चाहिँ जमात हो।
त्यो अन्याय थियो, त्यो अन्याय पर यो राइट टाइम हो, निकाल्नुपर्छ भनेर गएका हुन् मान्छे। तपाईँहरूलाई नि जस्तो अर्को सोध्न चाहेँ क्या, तपाईँहरूलाई त्यो बेला पार्टीले चाहिँ बकाइदा तपाईँहरूको त वाट्सएप ग्रुप होला, अरूतिर होला, हुन त केही केन्द्रीय नेताहरूले फेसबुकमा जेल तोड्न जाउँसम्म भने प्रचार गरिएको छ, लेखेका पनि छन्। के त पार्टीले चाहिँ सर्कुलेसन जारी गरेको थियो, रवि नक्खुमा छन्, नक्खु गएर झिक्नुपर्छ भन्ने केही सन्देश आइरहेको थियो तपाईँहरूलाई?
होइन, अब मेरो लेभलसम्ममा मैले पनि थाहा पाएको अनुसारको कुराहरूमा अब एउटा कुराहरू कस्तो हुन्छ भने त्यो किसिमको गतिविधि हाम्रो केन्द्रीय लेभलमा गर्ने कुराहरू अरू पार्टीको जस्तो एउटा हाम्रो प्रत्येक कुराहरू अहिले तपाईँले संसदमा पनि देख्नुभयो नि, हामी यति चाहिँ संयमित भएर अनुशासित तरिकाबाट चाहिँ एउटा पार्टीगत रूपमा चाहिँ निर्देशन हुन्छ कि संसदमा पनि हाम्रो सभ्य तरिकाको विरोध हुने पार्टीले जेल तोडेर रवि लामिछाने ल्याउँछ भन्ने कुराहरू तपाईँले कसरी मान्न सक्नुहुन्छ?
तपाईँ त क्षेत्रीय सभापति हो नि पार्टीको,
त्यो हामी कहाँ सर्कुलेसन पनि हुँदैन। अवस्था थियो जेलको अवस्था चाहिँ सुरक्षित नभइसकेपछि जुन सुरक्षा निकायहरू त्यहाँको जिम्मेवारी लिनेले रवि लामिछानेलाई चाहिँ सुरक्षाको लागि बाहिर लैजानु पर्ने कुराहरू भनेर आइसकेपछि त्यसकै आधारमा कानुनको बाटो प्रयोग गरेर उहाँ चाहिँ निस्किनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा त्यति किसिमको चाहिँ एउटा उच्छृङ्खल गतिविधि गर्ने किसिमको कुराहरू हुँदा पनि हुँदैनन् र हाम्रो लेभलमा पनि त्यो कुराहरू भन्नेको पनि हुँदैन।
तपाईँहरूलाई त्यो खालको निर्देशन केन्द्रीय नेतृत्वबाट थिएन।
हुँदैन, हुँदैन, त्यो कहिले पनि हुँदैन, त्यो हुँदै हुँदैन। किनभने अहिलेसम्म हामीले त्यो गरेको छैन। हाम्रो लेभलमा हामी त्यो भनेर पनि गरिने खालको पनि होइनौँ, किनभने हामी देशमा अर्कै एउटा तरिकाबाट राज्य कानुनी बाटोमा हिँड्नुपर्छ, कानुनलाई पालना गर्नुपर्छ भनेर हिँडिरहेको पार्टी हो हामी।
पार्टी हो,
हामीलाई त्यसैको आधारमा चाहिँ जनमत एउटा प्राप्त भइरहेको छ। भनेपछि हामी के को लागि चाहिँ त्यो गलत गतिविधिहरूको बाटोहरू अपनाउनुपर्छ? हामीलाई थाहा छ रवि लामिछाने निर्दोष छन्, उनी एक दिन त्यो सबै कुराहरूलाई चिरेर चाहिँ जनतामाझ आउनेछन् र यो राज्यको चाहिँ भ्रष्टाचार व्यथितिहरूको चाहिँ उनीद्वारा नै चाहिँ यो निर्मूल हुन्छ भन्ने आशा भएको मान्छे।
निर्मूल हुन्छ भन्ने तपाईँलाई विश्वास छ। जस्तो रविलाई त्यति धेरै अदालतमा त्यति धेरै मुद्दा लगाइएको छ, फागुन 21 को निर्वाचनमा के देख्नुहुन्छ रविको सम्भावना, उठ्न पाउलान्?
रवि उठ्ने नउठ्ने भन्ने कुरा त अब अर्को सरकार बनिसकेको छ।
हो
हिजोको कुरा कानुनी आधारहरू हाम्रो पार्टी विज्ञहरूले भने हामी कानुनको पालना गर्ने एउटा चाहिँ हाम्रो देश नै कानुनको एउटा पालना गर्ने पक्षमा बनाउनुपर्छ भनेर हामी हिँडेको हो।
हो,
अब कानुनी आधारहरूलाई टेकेर रवि लामिछानेको कानुनका पाटाहरू सकेर निर्वाचन आयोगले एउटा तय गरेको चाहिँ एउटा नीतिसँग हामी चाहिँ गर्ने कुराहरू हो र हाम्रो पार्टीले त्यही अनुसार गर्छ। अर्को कुरा तपाईँले रवि लामिछानेको विषयमा चिन्ता गरिरहनु पर्दाखेरि भोलि चुनावी प्रक्रियामा रवि लामिछाने भए नि नभए पनि राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको नेतृत्वमा अघि बढ्छ र देशले पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै चाहिँ एउटा उसमा नेतृत्वमै चाहिँ विकासका कुराहरूदेखि लिएर देश सुधार्ने कुराहरूमा नै हुन्छ।
नेतृत्वमै
अहिलेको सरकारको एउटा पनि इरादा नै नभनौँ चाहिँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेप्रति चाहिँ एउटा सद्भाव पनि छ, किनभने उहाँ बिल्कुलै सद्भाव हुनुपर्छ, किनभने उहाँले बोलेका कुराहरू पनि छन्, सुशीला कार्की बाहेक अरूहरू पनि छन्।
सुशीला कार्कीको सद्भाव छ भनेको सुशीला कार्की अहिलेकी प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको रासोपा र रविमाथि सद्भाव छ।
सद्भाव तपाईँले अघिल्लो पटक उहाँ सरकारभन्दा बाहिर बसिएर एउटा चाहिँ साधारण चाहिँ जनता भएर बसिरहेर उहाँको भित्री मनबाट बोलेका कुराहरू त तपाईँ एकचोटि रिचेक ब्याक गरेर पनि हेर्न सक्नुहुन्छ।
ती अभिव्यक्तिहरू होइन,
उहाँ अभिव्यक्तिहरू, ती अभिव्यक्तिले चाहिँ सरकारमा जाने बित्तिकै बदलिँदैन। उहाँको आशय नै चाहिँ 2 करोड नेपाली जनताहरूको जस्तै नै हो। उहाँ त्यति एउटा चाहिँ त्यस्तो किसिमको व्यक्तित्व हुनुहुन्छ सुशीला कार्की। एउटा यस्तो अवस्थामा जेनजी पुस्ताले उहाँलाई पत्याइएको व्यक्ति हो।
उहाँलाई थाहा छैन, कानुनका सम्पूर्ण कुराहरूभित्र थाहा छ। रवि लामिछानेलाई परेका कुराहरू पनि थाहा छ, रवि लामिछानेलाई लगाइएको उसको कुरा विषयमा पनि थाहा छ र रवि लामिछानेलाई भोलि हुने कानुनी आधारका कुराहरू कस्ता हुन्छन् र यो कुराहरू कुन चाहिँ गलत हुन् सबै उहाँलाई थाहा छ। उहाँ त्यसको अनभिज्ञता पनि होइन, एउटा कानुनी बाटो होला, एउटा देशले तय गरेको कानुनी बाटो, अघिल्लो सरकारले गलत गरेर राखेको कानुनी बाटोको चाहिँ गाँठो फुकाउनु पर्ने कुराहरूले पनि रोकेका होलान्। एक दिन रवि लामिछाने निर्दोष ठहरिन्छन् र उनी यो देशको एउटा
नेतृत्वमा आइपुग्छन् भन्ने तपाईँहरूलाई विश्वास छ।
नेतृत्वको सहयात्री हुनलाई चाहिँ आइपुग्नु।
तर तपाईँहरूले यति भन्दै गर्दा क्या सुमन सर, अब केही समयपछि काठमाडौँका बहुचर्चित मेयर बालेनले पार्टी खोल्छन्, रासोपामा असन्तुष्ट भएका जतिले ती ठाउँ पाउँछन्, रासोपा हेरेको हेरै अब रवि सँगसँगै रासोपा पनि सकियो भन्छन् नि।
तपाईँलाई एउटा कुरा के चाहिँ म प्रष्ट रूपमा भन्छु भने बालेनले अहिलेको परिप्रेक्ष्यमा जुन किसिमको गतिविधिहरू भइरहेका छन्, गरिरहेका छन्, उनीले एकदमै रवि पनि त्यही लाइनकै जस्तो हो। उनले जति यो जनताहरूप्रति गर्ने काठमाडौँमा एउटा मेयरको रूपमा गरेका कुराहरू एकदम सन्तोषजनक र उनी अनुशासित लाइनमै छ। हो, राष्ट्रिय स्वतन्त्र पार्टीको लाइन पनि त्यही हो, जेनजीको लाइन पनि त्यही हो। यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने र बालेन शाह चाहिँ को तलमाथि को चाहिँ ऊ भनेर भन्नुभन्दा पनि यो देश बनाउने प्रक्रियामा उहाँहरू जतिको चाहिँ एउटा चाहिँ सक्षम इमान्दारी व्यक्तित्वहरूको एउटा आवश्यकता छ र उहाँहरूको समन्वयको आधारमा नै देश बन्छ।
आवश्यकता छ
जेनजी पुस्ताले ल्याएका चाहिँ योग्य क्षमतावान लिडरहरू हुन सक्छन्, बालेन शाह आफैमा हुनसक्छ, अनि रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीभित्र हाम्रो चाहिँ योग्य दक्ष भएका चाहिँ व्यक्तित्वहरू पनि छन् र एमाले काङ्ग्रेसमा पनि युवा पुस्ताका राम्रा राम्रा मान्छेहरू छन्। उहाँहरू पनि एउटा चाहिँ यो एउटा अभियानमा लागेर देशलाई निकासा दिने अभियानमा लाग्नुपर्छ। देश रहन्छ त पार्टी रहन्छ, व्यक्तिहरू रहन्छ। यदि देशै रहँदैन भने उहाँहरूको पनि केही आवश्यकता पनि रहँदैन र उहाँहरू पनि हुनु सक्दैन।
भनेपछि नयाँ शक्ति, देशप्रेमी शक्तिहरू एक ठाउँ हुनुपर्छ।
हुनुपर्छ। तपाईँको हाम्रो देश भनेको तपाईँलाई एउटा ऐतिहासिक रूपमा नि हेर्दाखेरि हाम्रो देश कुनै पनि देश, यो देशको अवस्था तानाशाही बलियो हुने अवस्था पनि होइन। हिजोको अवस्थामा जुन चाहिँ केपी ओली सरकारले चाहिँ गरेको एउटा चाहिँ तानाशाही प्रविधिमा जान खोजेको एउटा अवस्था थियो नि, त्यो हुनलाई उसको पक्षमा भएको सेना चाहिँ बोर्डरसँग भएको अरू देशहरूको भन्दा बलियो हुनुपर्छ अनि त्यो सेना उसँग विश्वासमा रहेको हुनुपर्छ। सुरक्षा निकायहरू यति चाहिँ स्मार्ट हुनुपर्छ कि यहाँ बसेर चाहिँ तपाईँको इन्डिया र चाइनासँग खेल्न सक्ने क्षमता भएको हुनुपर्छ। उसको थिङ्क ट्याङ्कहरू चाहिँ त्यति क्षमता भएको हुनुपर्छ। अनि उसको सेना त्यति बलियो भइसकेपछि अहिलेको अवस्थामा जुन टेक्नोलोजी छ, जुन चाहिँ तपाईँको हतियारहरू छ, अरू देशहरूभन्दा बलियो भइसकेपछि न त चाहिँ त्यो तानाशाह बलियो हुन्छ। मुखले बोलेर एकदमै चाहिँ घोच्ने पेच्ने कुराहरू गरेर, क्रूर कुराहरू गरेर, गलत कुराहरू बोलेर चाहिँ तानाशाही हुनलाई पनि त्यसको क्राइटेरियाहरू छन् नि त।
त्यो क्रूर होइन,
कहिल्यै पनि नमिलेका एउटा चाहिँ उस मिल्न नसक्ने चाहिँ तपाईँको अहिले पनि स्टिल तपाईँले दुई ठुला शक्ति भनिरहँदा काङ्ग्रेस र एमाले गाउँको कुना कुना सहरका कति ठाउँहरूमा पनि उनीहरूको एक आपसमा मेलापात, एक आपसमा जन्ती जाने प्रक्रियाहरू पनि छैन।
दुई ठुला शक्ति,
त्यो मिलिन्छ कहिले? स्वार्थमा मिलेका कुराहरू भएनन्। तानाशाही हुने तरिकाहरू पनि जुन उनीहरूले तय गरेका थिए नि, त्यो चाहिँ कुनै पनि हालतमा आफू क्षमता नभइकन अनि त्यो गरेका कुराहरू भए सम्भव रहँदैन।
त्यो सम्भव रहँदैन। जस्तो तपाईँले यति भन्दै गर्दा सुमन सर, नेपाली कङ्ग्रेसका पार्टी सभापतिका घरमा पैसा भेटियो भनेर नक्कली एआई फुटेजहरू खेलाएर तपाईँहरूले पुराना पार्टीलाई बदनाम गर्न चर्चा गर्ने मध्येमा रासोपा पनि एक हो भन्छन् क्या।
हो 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 ए त्यो एआईले खेलाएकै हो।
हो, त्यो तपाईँले एआई खेलाएकै हो।
अब त्यो एआईकै हो, किनभने अब तपाईँको 23 र 24 गतेको सांसद भवनमा फोरेका त्यो चाहिँ पर्खालहरू अनि त्यहाँ भएका चाहिँ आन्दोलनहरू पनि त्यो एआईकै उसबाट भएका थिए।
होइन, आगजनीहरू पनि तपाईँको एआई नै भएको थियो, होइन।
आगजनीहरू पनि एआई नै हुन्
हिजो त्यहाँ चाहिँ
भनेको देउबाका घरको पैसा पनि एआई नै हो,
देउवाको घरको पैसा मात्रै नभइकन देउवा र आर्जु पनि एआईबाटै बनाइएको हो, उहाँहरू पनि व्यक्ति होइन नि, त्यो बनाइएको हो।
देउबालाई कुटिएको पनि।
अनि त्यहाँ भएका पुलिस र सेनाहरू र त्यहाँ भएका चाहिँ भिडन्तहरू पनि एआईबाट नै बनाइएको हो।
यसो भन्दै गर्दा हाँस्लान्
अनि तपाईँको अर्को कुरा चाहिँ त्यो चाहिँ हिजो मलाई अब अर्को कुरा चाहिँ के लाग्छ भने जुन शहादत प्राप्त गरे जेएनजी चाहिँ युवाहरूले, त्यो पनि एआई भइदिए हुन्थ्यो भन्ने मलाई अहिले लागिरहेछ।
हो
त्यो एआई भइदियो भने त यो सबै एआई भइदियो भने त त्यो अब अहिले अब फेरि त्यही सरकार नै पुनर्स्थापना हुन्थ्यो होला। त्यो एआईले गरिदिएको एउटा चाहिँ फिल्मी शैली थियो, होइन?
भनेको त्यो त्यति निकृष्ट भएर त्यति पुराना दलहरू प्रस्तुत नभए हुन्थ्यो भन्ने हो।
हो। अब मैले त एउटा उसमै मोबाइलमै हेरिरहेको थिएँ, तपाईँको चाहिँ त्यो एउटा चतुरबहादुर
हाम्रो चन्द होइन चन्द
चतुर्वेदी कि के हो, उहाँले चाहिँ त्यहाँ त्यो चाहिँ उहाँले भनेको सुने, यस्तो गराउनुपर्छ त्यो गराउनुपर्छ। नेपाली काङ्ग्रेसले, नेकपा एमाले जुन किसिमको गलत गतिविधिहरू भएको छ, तपाईँको नेपाली काङ्ग्रेस नेकपा एमालेमा दूरदराजमा रहेका चाहिँ सदस्यहरू, व्यक्तिहरू चाहिँ जुन चाहिँ छ नि, ती सबै चाहिँ गलत मान्छेहरू पनि छैनन्, नेतृत्व लेभलमा भएका कुराहरू हुन् नि त। तिनीहरूले अझै पनि आफ्नो नेतृत्वले गरेका गलत कुराहरूको चाहिँ भण्डाफोर गरेर पार्टीलाई शुद्धिकरण गर्नुपर्ने ठाउँमा अब गुन्डागर्दी शैलीमा फेरि चाहिँ अगाडि आउने, अनि लुटेका चोरेका तपाईँको नेपाल राष्ट्र बैङ्कको आधी पैसा जस्तो भएको चाहिँ तपाईँको अझै सुनिन्छ, सुनका दुईवटा दुईवटा लाप्सा मान्छेले खल्तीमा हालेर हिँड्ने अवस्था भयो अरे। यत्रो कोठाहरूभरि त तपाईँको पैसाहरू, ट्याङ्कीभित्र पैसा, अनि त्यस्तो अवस्थामा त्यत्रो पैसाहरू भएको कुराहरूलाई त्यो सबै चाहिँ देश बन्ने चाहिँ एउटा पैसा उनीहरूले चाहिँ एउटा के सोच्नु पर्थ्यो भने यो हाम्रो देशको एउटा चाहिँ प्रत्येक चाहिँ एउटा निर्दोष व्यक्तिहरूको पसिना लुकाइएको हो नि त त्यो एउटा व्यक्तिहरूलाई। त्यो चिजहरू चाहिँ एउटा मान्छेले बोल्दाखेरि त्यो विचार गर्नु पर्ने। मान्छे के सयौँ वर्ष हजारौँ वर्ष बाँच्छ, हजारौँ वर्ष बाँच्दा नि त 999 दिनपछि त फेरि मर्ने दिन त आउँछ नि त। तपाईँको के चाहिँ त्यस्तो किसिमका चाहिँ शब्दहरू, त्यस्ता कुराहरूले देशलाई चाहिँ उँधोगति खाल्टोमा लाने कुराहरू चाहिँ व्यक्तिहरूले आफूले अवसर पाउनको लागि एउटा चाहिँ पार्टीले दिएको चाहिँ आफूलाई दिएको अवसरको आधारमा चाहिँ नेतृत्वहरूको गुणगान गर्ने हो। हामी त कुनै पनि हालतमा कहिले पनि त्यस्तो किसिमको गर्दा नि गर्दैनौँ। एउटा अनुशासित तरिकाले तपाईँको राज्यलाई चाहिँ हुने कुराहरू, राज्यलाई चाहिँ एउटा जुन किसिम राइट ट्र्याकमा ल्याउने कुराहरूमा लाग्ने हो।
राइट ट्र्याकमा ल्याउने कुराहरू
त्यसपछि चाहिँ तपाईँको गलत गतिविधिहरू हुन्छ भने हामीले हाम्रो तहबाट त्यो गरिँदैन। एमाले काङ्ग्रेसको एउटा रूपरेखा हेर्दाखेरि त्यस्तो किसिमको गतिविधिहरू किन गरे, किन बोले, जनताले पत्याउँछन् ती कुराहरू? त्यो हुनु ठिक हो?
तपाईँलाई एमाले काङ्ग्रेसका कार्यकर्ताहरू त्यहाँसम्म निकृष्ट नहुन् भन्ने लाग्छ।
हुनु हुँदैन। तपाईँको एमाले र काङ्ग्रेस, माओवादी र राप्रपा, रासोपा नभइकन त जनता हुँदैन, होइन? तपाईँको प्रत्येक दिन त्यही व्यक्तिहरूसँग ठोकिनुपर्छ, त्यही व्यक्तिसँग हुनुपर्छ। मान्छेले आस्था एउटा कुराहरू बोक्छ, तर मान्छेसँग हुनुपर्ने व्यक्तित्व, अनुशासन, त्यो चिजहरू त प्रत्येक मान्छेको लाइनमा त हुनु पऱ्यो नि त। तपाईँको व्यक्तिहरूसँग त्यो चिजहरू भएन भने त त्यो देशै राम्रो रहँदैन। आस्था त बोक्नुहोस् न एउटा कुनै कुराहरू, तर व्यक्तित्व त एउटा चाहिँ इमान्दारितामा रहनुपर्छ नि। अरू बाहिरी देशहरूबाट सिक्नुपर्छ। कति चाहिँ तपाईँको राजनीति नै भएको सिङ्गापुर, जापान, हङकङ, मकाउ त्यो देशहरूको व्यक्तित्वहरूसँग चाहिँ जनताहरूसँग विकासहरू त छ नै, व्यक्तिसँग चाहिँ तपाईँको अनुशासनको यति राम्रो चाहिँ एउटा दायरा हुन्छ।
विकास,
उहाँहरू त्यो गलत कुराहरू गर्ने कुराहरू नै भएकोभन्दा बाहिरी गलत कुराहरू नै प्रत्येक व्यक्तिले त्यस्तो गर्दैन। किन गर्नु, किन त के को आधारमा त्यो देश बन्यो त्यो भन्दा आधारै त्यही हो। हामी
जनताको इमान्दारिता, कार्यकर्ताको इमान्दारिता,
इमान्दारिता, तपाईँ हामी चाहिँ एउटा व्यक्तिगत फाइदाको लागि, पार्टीको फाइदाको लागि भने गलत कुराहरू स्वीकार्ने र भोलि त्यसले के नतिजा ल्याउँछ भन्ने कुराहरूमा जनता नै चेतनशील हुँदैन। पार्टीको सदस्यको रूपमा बोलिरहेको हुन्छ, पार्टी बचाउने कुराहरूमा बोलिरहेको हुन्छ। अर्बौँ रुपियाँ पैसा देखिँदाखेरि त्यो कागजको पैसा बनाइएको पैसा भन्छ, कसैले त्यति मेहनत गरेर त्यस्तो पैसा बनाएर राख्छ
लेमेनले पनि नपत्याउने गरी
लेमन। अनि त्यही पार्टीलाई स्वीकार्ने कुराहरू हुन्छ। त्यहाँभित्र भएका राम्रो नेतृत्वहरू बाहिर आउनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीमा भएका राम्रा व्यक्तिहरू, पार्टीगत रूपमै भएका व्यक्तिहरू, बालेन शाहसँग भएका, जेनजीसँग भएका, देश बनाउन एक पुस्ताले एउटा अभियान सुरु गरौँ न। देश बनाउन एक पुस्ताले चाहिँ त्याग गर्नै पर्छ,
त्यो त्याग्न यो पुस्ता तयार छ,
तयार हुनुपर्छ। त्यसको नतिजा चाहिँ अर्को पुस्ताले प्राप्त गर्न सुरु गर्छ,
आज हामीले योगदान गऱ्यौँ भने हाम्रा सन्ततिले त्यसको ब्याज खाने हो।
अर्को पुस्ताले खान्छ। त्यो सन्तति एउटा चाहिँ लोयल, एउटा लिगल बाटोमा हिँड्छ, त्यो समृद्धि हासिल गर्छ। हामीले अहिले गरेको, आज गरेको कुराले आजै प्राप्त केही पनि हुँदैन। त्यो हामीले एउटा दिलदेखि नै तय गर्नुपर्छ, हामी तयारी हुनुपर्छ।
हामी अन्त्यमा छौँ सुमन सर। जाँदा जाँदै पार्टीभित्रका जुन समाचारहरू आइराखेका छन्, नेतृत्व छिन्न भिन्न जस्ता कुराहरू आइरहेका छन्, अन्तिममा के भन्न चाहनुहुन्छ?
तपाईँले एउटा कुरा चाहिँ आजभोलि एउटा केन्द्रीय कमिटीबाट निस्केको कुराहरू सुन्नुभयो कि भएन? राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको नेतृत्वमा एकट्ठा भएर, एकीकृत भएर देशमा भइरहेका गतिविधि र देश चाहिँ एउटा राम्रो बाटोमा लैजाने, एउटा लाइनमा लैजाने एउटा चाहिँ प्रक्रियालाई सहयोग गर्नको लागि हामी एक ठाउँमा छौँ भन्ने कुराहरू तपाईँले एउटा निस्केको देखिसक्नुभयो होला हो। त्यो नभई पनि हुँदैन। एउटा पार्टी बन्ने प्रक्रियामा विभिन्न प्रक्रियाबाट मतभेदहरू स्वाभाविकै हो।
मतभेदहरू स्वाभाविक हो,
तपाईँलाई थाहा छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा विभिन्न पेसा, विभिन्न चाहिँ व्यवसाय, विभिन्न चाहिँ बौद्धिक वर्गहरू चाहिँ जम्मा भएको एउटा पार्टी हो। अरू पार्टीको जस्तो तलबाट साधारण राजनीति गरेर माथि आएको व्यक्ति होइन।
आएको होइन,
अहिले तपाईँको त्यहाँ त प्रत्येक मान्छे, प्रत्येक व्यक्ति केन्द्रीय कमिटी, प्रदेश निर्वाचन क्षेत्र समिति, पालिकाहरूमा त बौद्धिक वर्गहरू छ नि त, उहाँहरूको आफआफ्नो महत्त्वहरू रहन्छ पार्टी र देश बनाउने एउटा मामलामा। ती चिजहरू आउँछन्। ती चिजहरूले कुनै कुनै कुराहरू चाहिँ एउटा फरक बाटोको पनि आउँछ, फरक दृष्टिकोणमा पनि आउँछ।
दृष्टिकोण फरक हुन सक्छ,
तर एउटा निर्णय के हो त भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको नेतृत्वमा चल्छ। रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा चाहिँ
नेतृत्व दिएका हुन् अथवा उनले जन्माएको पार्टी हो।
नेतृत्व गर्नुभएको, बिल्डअप गर्नुभएको हो। उहाँले हिजो तपाईँहरू जति नै चाहिँ एउटा पत्रकारिता गर्दाखेरि घाँटी तन्काई तन्काई चाहिँ राज्यको व्यथितिको विरुद्धमा आवाज उठाएर राज्यमा जुन व्यथितिहरू भए, जुन गलत गतिविधिहरू भए, बाहिरी कुराहरू भए, उहाँ त्यहाँको चाहिँ एउटा सोसियल वर्कआउट जस्तै गरी अनेक कुराहरूबाट चाहिँ गरेर देश बनाउने प्रक्रियामा जनताहरूले रवि अब तपाईँ प्रधानमन्त्री हुनुपर्छ, तिमी प्रधानमन्त्री हुनुपर्छ भनिसकेपछि अबको अवस्था चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नाउँमा एउटा चाहिँ बौद्धिक जमातहरू, एउटा कर्मठ व्यक्तिहरू, युवाहरू बसेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले देशको एउटा निकासा दिन्छ भनेर खोल्नुभएको पार्टी हो। र राष्ट्रिय स्वतन्त्र पार्टी त्यही अनुसार एउटा कानुनी रूपमा चाहिँ एउटा विधानको चाहिँ बहस गर्नलाई केन्द्रीय कमिटीले गर्छ र अन्तिममा निष्कर्ष पनि सबैलाई मान्य हुने निष्कर्ष निकाल्यो। त्यहाँ विमति छैन र त्यो हुँदा पनि हुँदैन, किनभने त्यहाँ सबै एउटा चाहिँ बुझ्नुभएकै नेतृत्वहरू हुनुहुन्छ र रवि लामिछानेलाई पनि एउटा प्रतिशोधै भएको हो भन्ने कुराहरू कसैमा पनि दुई मत चाहिँ छैन।
हस् सर, धेरै धेरै धन्यवाद।
हजुर, हस् हस्।